दलित सञ्जाल दुनियाँ भनौँ न सबै यो समाजका भद्रा भलादमीहरू ठुला बडाहरू सम्पूर्ण बसेर कुरा गर्दा हामी मिलेर जाँदा राम्रो हुन्छ कि भन्ने जस्तो कुरा भएर हामीले आज चाहिँ मैले चाहिँ यो केसलाई धेरै नलम्बाइदिउँ। अब चाहिँ मैले भन्दा नि उहाँहरूले नि अब हामीले गल्ती नि गरियो।
तपाईँहरूले त्यसको जिउँदै खुन पिन्छु, तपाईँको दिदीबहिनीहरू पनि त्यसको खुन त म पिएरै छोड्छु, त्यसलाई पनि बाटोमा भेट्यो भने मारिदिन्छु भन्ने सम्मका पनि शब्दहरू प्रयोग गर्नुभएको सुनेको थियौँ। त्यो खालको आक्रोश यत्तिकै केही पनि नभइकन त पक्कै मिलेन होला, पैसाले मिलाउँछन् नि यस्ता खास खालका घटनाहरू। तपाईँहरूकोमा चाहिँ अलिअलि कारोबार भयो कि भएन? दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो, तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। यति बेला हामी गुल्मी जिल्लाको सदरमुकाम तमघासमा छौँ। गुल्मी जिल्लामा एउटा घटना यत्रतत्र सर्वत्र भएको थियो कि सचिन परियारको हजुरबुवा हजुरआमा अर्थात् तेजेन्द्र परियारको बुवा आमालाई जातको आधारमा त डुम होस् त दलित होस्, किन मेरो घर नजिकैको बाटोमा बसिस् भनेर गैर दलित समुदायको एउटा परिवारले निर्घात कुटपिट गरेको थियो भन्ने आरोपसहित जिल्ला प्रहरी कार्यालयमा सम्म पनि निवेदन आउनुपर्ने स्थिति भएको थियो। त्यसपछि थुप्रै घटनाहरू त तपाईँलाई थाहा छँदैछ। दलित अधिकारकर्मीहरूले पनि यस विषयमा आवाज उठाउनु भएको थियो। यसपछि थुप्रै घटनाक्रमहरू घटेका थिए। त्यसपछि काठमाडौँ रहनुभएका तेजेन्द्र परियार पनि गुल्मी आउनुभएको थियो र आज हामीले के थाहा पाएका छौँ भने यो घटनाले सेफ ल्यान्डिङ गरेको छ, अर्थात् यो घटना मिलेको छ भन्ने थाहा पाएका छौँ। तेजेन्द्र परियार यसै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ। तेजेन्द्रजी, स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
तेजेन्द्रजी, तपाईँको बुवा र आमालाई जातको आधारमा साङ्घातिक कुटपिट भयो, शरीरैभरि निलडाम थिए, उहाँलाई जातीयताको आधारमा हामी अब मुद्दा चलाउँछौँ, ज्यान जाला छोड्दैनौँ भन्नुभएका तपाईँहरू आज मिल्नुभएछ, भएको चाहिँ के थियो?
म मिल्नुभन्दा नि अब चाहिँ बाबा मम्मीहरू अब आफ्नो टोल छिमेकमा भएपछि अब बुढाबुढी मान्छेहरूले अब चाहिँ पहिला त हामीलाई हमला भयो नै देखियो, अब सबै कुरा भयो भन्ने कुरो भएको थियो। मैले चाहिँ वास्तविक घटनाहरू सबै बुझेर आउँदाखेरि अहिले चाहिँ अब मुद्दा हेर्दाखेरि दर्ता गरेको मुद्दा अब उहाँहरूले न्याय मात्रै पाऊँ हामीले भन्ने मुद्दा देखेँ, उहाँहरूले फेरि छुट्टै आरोप लाएर बोलेको देखेँ। त्यो देख्दाखेरि मलाई दुईतिरैको चिसो लाग्यो कि यहाँ त्यति ठुलो चाहिँ जातीय विभेद गरेर नकुटेको हो कि जस्तो मलाई बुझ्दाखेरि, अनुसन्धान गरेर बुझ्दाखेरि त्यस्तो बुझ्दाखेरि अब चाहिँ यो घटनालाई ठुलो रूपमा त अब धेरै अब भनौँ देशव्यापी रूपमा चाहिँ थाहा भयो। त्यो थाहा हुँदाखेरि अब चाहिँ हामीले अब यो केसलाई मैले मिलाउने त होइन, खास त अब चाहिँ सम्पूर्ण भद्रा भलादमीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मानौ सबै सामाजिक सञ्जालदेखि ल्याएर अब चाहिँ तपाईँको राजनीति दलदेखि ल्याएर ठुल्ठुला मान्छेहरू बसेर यो केसलाई अब जटिलै बनाएर अब आन्दोलनै गरेर दिनरात लडाइँ गरेर गर्ने हो भने त तपाईँहरू जानुहोस् भन्ने कुरा चाहिँ समितिहरूबाट चाहिँ अलिकति टडङ फडङ भएको हुनाले 2-3 दिनसम्म म आएको काठमाडौँबाट 2-3 दिनसम्म म चौकीमा धाइराखेँ। धाउँदाखेरि अनि म मात्रै नै कि हाम्रो सामाजिक सञ्जाल, दलित सञ्जाल, दुनियाँ भनौँ न सबै यो समाजका भद्रा भलादमीहरू ठुला बडाहरू सम्पूर्ण बसेर कुरा गर्दा हामी मिलेर जाँदा राम्रो हुन्छ कि भन्ने जस्तो कुरा भएर हामीले आज चाहिँ मैले चाहिँ यो केसलाई धेरै नलम्बाइदिउँ। अब चाहिँ मैले भन्दा नि उहाँहरूले नि अब हामीले गल्ती नि गरियो, अब सम्पूर्ण अब अन्जानमा गल्ती जसको नि हुन्छ भन्ने भएपछि अब एकचोटिलाई हामीहरूलाई चाहिँ यस्तो गल्ती भुलचुकमा जसको पनि हुन्छ, मेरै नि गल्ती हुनसक्छ, नहुने कुरो होइन कि अब मैले नि बोल्दाखेरि जस्तै अब अन्य साथीहरूले नि त्यही अनुसारले सम्झाउँदा सम्झाउँदै बुवा मम्मीलाई चाहिँ तपाईँले सम्झाउनुहोस्, हामीले सम्झाएर लागेन भन्दा भन्दै मैले सम्झाउनु त किनै हुन्छ र म एउटा चाहिँ निर्घात कुटपिट खाएका मान्छेहरूले नसम्झेपछि त मैले त मलाई नि पोलेको हुन्छ, आफ्नो बुवा मम्मीहरूलाई यस्तो भएछ भनिसकेपछि मैले चाहिँ एकछिन चाहिँ मैले हलचल भयो मेरै बारेबाट। हाम्रो अहिले नामहरू धेरै बाहिरी समाजमा बाहिरी अब ठुल्ठुला कुराहरूमा चाहिँ अब हेर्दाखेरि पनि अब हामीले चाहिँ म चाहिँ यसरी मिल्नुपर्छ, यसरी मिल्नुहुन्न भन्ने कुरातिर जानुभन्दा नि हामीले चाहिँ समाजमा घटना नघटोस्, समाजमा चाहिँ कहिल्यै पनि घटना नघटोस् र समाजमा
भनेर मिलाउनु भयो। तेजेन्द्रजी, अलिकति मैले तपाईँलाई रोक्न चाहेँ। हिजो यो परिस्थिति सिर्जना भएदेखि हामी निरन्तर रिपोर्टिङ गरिराखेका छौँ। तपाईँको बुवा आमाथि त डुम त दलित भन्दै निर्घात कुटपिट भयो भनेर आरोप लगाउनु भयो। तपाईँले चाहिँ जिल्लामा आएर अध्ययन अनुसन्धान गरेपछि यो जातका आधारमा भएको घटना होइन रहेछ भन्ने कुरा पत्ता लगाएँ भन्नुभएको छ। त्यसो भए यो घटना चाहिँ त दलित होस् भनेर पिटिएको चाहिँ होइन?
अब उहाँहरूले हामीलाई आरोप लागेको कुरा पनि हामीहरूले छानबिन गर्दाखेरि जस्तै मेरो बाउले चाहिँ उहाँहरूलाई आरोपी गर्ने कुराहरू होइन, जस्तै भनौँ अब जबरजस्ती कणरी गर्न खोज्यो भन्ने कुरा पनि उहाँहरूको आरोप नै लाउनु भएको थियो होइन।
हजुर,
मैले आरोप लाउनु भन्दा नि यहाँ चाहिँ बुवा मम्मीको कुरा सुन्दा, उहाँहरूको कुरा सुन्दा, दुवै पक्षको कुरा सुन्दाखेरि मैले अलिकति चाहिँ दुवै पक्षहरू आफ्ना कुराहरू लुकाउने र बाहिर सामाजिक सञ्जालमा पनि अनेक अनेक बोली सुन्दाखेरि अब बाबा मम्मीहरू नि त्यस्तै बोल्ने, अब उहाँहरू नि त्यस्तै बोल्ने गर्दाखेरि अलिकति यो समस्या आएको होइन।
भनेको बाहिर जे आएको थियो जातको आधारमा कुटपिट भयो भन्ने कुरा चाहिँ होइन रहेछ।
बुझाइमा अब जात विभेद त अहिले पनि हामी गाउँमा बस्दाखेरि हुन्छ नै, त्यो आफ्नो आफ्नो मनमा चिसो लाग्ने कुरा हो, तर नहुने भन्ने कुरो होइन। तर उहाँहरूले चाहिँ अब कुटेकै हौँ पिटेकै हौँ भन्ने आधारले उहाँहरूले दम्म देखाएपछि त हामीले त बुझ्दाखेरि जातकै हिसाबले त दम्म देखाएर उहाँहरूले पिट्नुभयो भन्ने एउटा त्यो दीक्षा हामीलाई दिएको कारणले कुराले गर्दा
ए त्यसो भए परियार थर भएको मान्छेलाई सापकोटा थर भएको मान्छेले कहीँ कतै पिट्यो भने वा कुटपिट भयो भने त्यो चाहिँ सिधै जातको आधारको कुरा लाग्छ त्यसो भए।
भने नै हामीले त्यो भनिएन कि अब बुझाइमा यत्रो दिनसम्म बुझ्दा त्यसरी बुझियो कि होला पनि भनेर बुझ्दाखेरि सबैले साथीहरूले भन्दाखेरि मैले मभन्दा ठुल्ठुला बडा मान्छेहरू हुनुहुन्छ, अब हामी म बोलेर त के नै हुन्छ र हुने कुरा त। अब मैले त अब जहाँसम्म समाजमा घटनाहरू नघटुन्, समाजमा यस्तो अहिले त नियम कानुनले बोल्न दिँदैन, गाली गलोज सामाजिक कार्यमा ठाउँमा कतै होइन बाटोमा या सार्वजनिक ठाउँमा चाहिँ यस्तो चाहिँ गाली गलोज गर्न हुन्न, पिट्न कुट्न हुन्न भन्ने त अहिले उहाँहरूलाई थाहा भएकै कुरो हो। उहाँहरूले बुझी बुझी नि गर्नुभयो कि भन्ने त म स्वयं छोरा हुँ, मैले नि सोच्ने कुरा हुन्छ। त्यो भएर अब मैले मेरो पिँढीलाई हेरेर मैले बुवा मम्मीलाई, मेरो बुवा मम्मीले त यो केस हामी मिल्दै मिल्ने होइन भन्दै हुनुहुन्थ्यो, मैले स्वीकार जस्तै मैले बुवा मम्मीलाई बिन्ती, म आफै बिन्ती मागेर प्लिज एकचोटिलाई जस्तो जे जस्तो भयो नि समाजमा सँगै बस्ने हो, उठ्ने हो, खाने हो, हिँड्ने हो, त्यही बाटो आउने जाने हो, उहाँहरू पनि त्यही एउटै बाटो हिँड्नुहुन्छ। त्यो कारणले गर्दा मिलिदिनु पर्यो बुवा मम्मी, हामीलाई नि भोलि बिहान समस्या आइलाउला, हामी यही केस लड्दाखेरि हामीलाई दुःख होला भनेर मैले बुवा मम्मीसित सल्लाह गर्दाखेरि
ए बा आमाको न्यायका लागि केही दिन अदालत धाउन दुःख भएर तपाईँले फिर्ता लिनुहोस् भनिदिनु भयो।
होइन, दुःख भएर भन्दा पनि अब म मात्रैले दुःख पाउने होइन कि यहाँ सारा धेरैले दुःख पाउनु भयो नि त गाउँ समाजले। अब होइन उहाँहरूलाई पनि केस लड्दाखेरि हामीले मुद्दा हाल्दाखेरि सबैलाई दुःख भयो अहिलेसम्म, नभएको होइन।
ए भनेको त्यही त भनेको मैले, सबैलाई दुःख हुने भयो, त्यही भएर जातको आधारमा चाहिँ उहाँहरूले हेप्नु भएकै हो, यो सबैलाई दुःख दिनुभन्दा छोडिदिनु भयो भनेर छोडिदिनु भयो। त्यसो भए
होइन, म त्यसरी छोडेको त होइन कि हामी चाहिँ अब उहाँहरूले अब हामीले यो गर्दैनौँ भनिसकेपछि हामीले अब भोलि बिहानका दिनमा हामीले यो जातीय विवाद ल्याएर हामीले कहिले पनि भन्दैनौँ भनिसकेपछि हाम्रो बुवा मम्मीको नि कतिपय ठाउँमा
ए हिजो चाहिँ हामीले जातका आधारमा विभेद गरेका हौँ, अब भन्दैनौँ भन्नुभयो।
हामीले अब उहाँहरूले बुझेर गर्नुभयो या नबुझेर गर्नुभयो त्यसको कुरा त मलाई थाहा भएन। अब हामीले चाहिँ बुझ्दाखेरि अब हामीले त्यसरी बुझेर जाँदाखेरि अलिकति लम्बियो कुरा पनि, उहाँहरू अलि ठुल्ठुला कुरा गर्दाखेरि हामीले पनि शङ्का गर्ने कुरो हुन्छ जस्तै होइन।
ए भनेको तपाईँहरूले शङ्का मात्रै गर्नुभएको थियो जातका आधारमा विभेद गरेर हो कि भन्ने कुरा चाहिँ।
मैले देख्दा म त यहाँ थिइनँ नि त त्यो घटनाको उसमा, मैले
त्यसो भए तपाईँको मनले चाहिँ के निष्कर्ष निकाल्यो त अन्तिममा, यो जातका आधारमा विभेद भएको हो भन्ने हो कि रक्सी खाएका कारण सामान्य विवाद भयो त्यही कुटपिट सिर्जना भयो भन्ने हो?
अब उहाँहरूले त अब कसरी कुटपिट, मेरो सोचाइ के हो भने कुटपिट त भयो नै, अब बुवा मम्मीहरूले पनि मानौ उहाँहरूले नि स्वीकार्नुभयो, बुवा मम्मीले पनि हामीले चाहिँ रक्सी खाएर अब समाजमा नपच्ने कुराहरू कतै बोल्नुभयो कि भन्ने पनि हामीले पनि विचार गरेर बोलियो, त्यो हेर्दाखेरि त्यसरी हेरियो, हेरेर हजुर होइन बुझेन हो पिट्ने उहाँहरूको हो।
त्यो त उहाँहरूले पनि स्वीकार्नु होला नि। ए त्यसो भने सत्य कुरा चाहिँ के हो भने उहाँहरूले पिट्नु भएकै हो, उहाँहरूले पिट्नु भएकै हो, तपाईँको बुवा आमा रक्सी खाएर उहाँहरूको ढोका ठकटकाउन जानुभएकै हो भन्ने कुरा निष्कर्ष निस्क्यो।
त्यस्तो हामीले त्यो निष्कर्ष हामीले उहाँहरूले पनि त्यो सत्य तथ्य कुरा गर्नु भएन र त्यो कागज जौनो कागज लेखेर रिपोर्ट थियो, त्यो रिपोर्टमा चाहिँ तपाईँको उहाँहरूले पनि चाहिँ जबरजस्ती गर्न नगएको र रक्सी खाएर बोलेकै आधारमा कुटियो भन्ने नि हामीले अझै त्यसलाई निष्कर्ष ननिकालेर अहिले चाहिँ फाइनल्ली अब जे जस्तो भयो नि समाजमा चाहिँ हामीले हात हाल्यो गल्ती गरियो भनेर उहाँहरूले नि भन्नुभयो। हामीले कतिपय कुरा ठिकै छ, अब गल्ती नभएर नि हामीलाई आरोप लाग्यो भन्ने कुरा बुवा मम्मीको हुँदाहुँदै नि ठिक छ, एकचोटिलाई छोडिदिउँ, अब आरोपको कुरा नगरौँ, समाजमा भएपछि मिलाउँ, यसरी मिल्नुपर्छ भन्ने सल्लाह सुझाव मैले दिनुभन्दा नि अन्य बसेर सामाजिक सञ्जालका मान्छेहरू, समाजकै मान्छेहरू उहाँहरू नै आउनु भएको थियो वामी टक्सारबाट होइन।
त्यसो भने त तेजेन्द्रजी मैले अलि नबुझेको कुरा, तपाईँहरूले त्यसको जिउँदै खुन पिन्छु, तपाईँको दिदीबहिनीहरू पनि त्यसको खुन त म पिएरै छोड्छु, त्यसलाई पनि बाटोमा भेट्यो भने मारिदिन्छु भन्ने सम्मका पनि शब्दहरू प्रयोग गर्नुभएको सुनेको थियौँ।
हजुर हजुर हजुर।
त्यो खालको आक्रोश यत्तिकै केही पनि नभइकन त पक्कै मिलेन होला, पैसाले मिलाउँछन् नि यस्ता खास खालका घटनाहरू। तपाईँहरूकोमा चाहिँ अलिअलि कारोबार भयो कि भएन?
अब हामी कारबारको पछि त लाग्दै लागेनौँ।
होइन। हामीलाई कारबार भनेको कुरा के हो भनेको अब भैँसी किन्ने कुरा होइन यो, होइन, यो चाहिँ एउटा बाख्रा किन्ने कुरा होइन। यो कारबार भन्ने कुरालाई मलाई त्यति थाहा भएन। हामीले चाहिँ अब जस्तै कुटपिट भएर सामान्य अब मम्मीलाई सामान्य त के नै भन्ने हो, कुटपिट भएपछि ठुलै हो, उहाँलाई चाहिँ अब औषधि उपचारहरू उहाँहरूले गरिदिएर अब उहाँहरूले चाहिँ हामीले औषधि उपचारको खर्च त अब जसले पनि कुटपिट भएपछि मैले नि बेहोर्नु पर्ने हुन्छ र अन्यले पनि बेहोर्नु पर्ने हुन्छ।
ए भनेको आजको छलफलमा तपाईँहरूले पैसा उहाँहरूले तिर्ने भनेर मिल्नुभयो।
पैसा तिर्ने भनेर मिलेको होइन कि हामीले चाहिँ औषधि उपचारको त जसले पनि गर्ने कुरा हुन्छ होइन, त्यसैको आधारमा हामीले चाहिँ औषधि उपचार नि उहाँहरूले उहाँ पनि वामी टक्सरमा पनि गर्नुभयो र अहिले उहाँहरूले औषधि उपचारको खर्चो लागि उहाँहरूले बिहोरेर भनौँ उहाँहरूले औषधि उपचारलाई खर्चो दिएर जानुभयो भन्ने आफ्नो बुझौँ।
नगद कति दिनुभयो?
त्यस्तो अब नगद यति उति भन्ने कुरो हुन्न, औषधिलाई कति लाग्छ भन्ने कुरो बिल हामीले बिल दिने हो नि त जस्तै होइन। औषधिलाई अब चाहिँ यति उति भनेर हामीले तोकेर लिने होइन औषधि हामी डक्टर होइनौँ नै, अहिलेसम्मको बिल होइन।
भनेको 2500 रुपियाँ दिनुहुने भयो। त्यसो भए अहिलेसम्मको बिल त्यही छ भन्नुहुन्थ्यो अस्ति दिदीहरू।
उहाँहरूले अहिलेसम्मको बिल बाबत तपाईँको चाहिँ औषधि त्यो औषधिले काम गर्दैन भनिसकेपछि हामीले अलिकति ठुलै हस्पिटलमा चेक गराउन पर्छ भन्ने तरिकाबाट गइयो। त त्यसो गर्दाखेरि पैसा भनेर हामी पैसामा मिलेर पैसा खाएर मिल्ने भनेको कुरो एकदम त्यो अपराध पनि हुन्छ एउटा होइन।
त्यसो भए अलि ठुलो अस्पताल जानेर चेक गर्ने, जति रुपियाँ लाग्छ त्यति रुपियाँ तिर्ने
त्यही अनुसारले तिर्ने भनेर हामीले दुवै अर्थमा उहाँहरूले चाहिँ अब तिरिसक्नुभयो भनौँ न होइन, तिरिसक्नु त्यो मलाई त्यो मैले कागज गर्ने होइन होइन, अब उहाँहरू त्यो बारेमा सँगै भए पनि मलाई त्यो बारेमा त्यो यति उति भन्ने कुरो थाहा छैन होइन, किनभने औषधि कति लाग्छ लाग्छ, म डक्टर त होइन होइन होइन, जस्तै मलाई त थाहा छैन, अब सम्बन्धित मान्छेहरू अरू हुनुहुन्छ होइन, उहाँहरू अब बसेर कुरा गर्नुभएको छ होइन।
कि तिरिसक्नुभयो? त्यसो भए त तपाईँसँगै हुनुहुन्थ्यो, कति रुपियाँ दिनुभयो भन्नु न? सँगै त हुनुहुन्थ्यो नि त, पैसा त दिइसक्ने भयो भन्नुभयो तपाईँहरूले। त्यसो भए ल सामान्य हिसाबमा के बुझ्यो भने उहाँहरूले पैसा दिने गरी कुरा मिल्यो। फेरि तेजेन्द्रजी, तपाईँले निकाल्नु भएको निष्कर्ष एउटा फेरि पनि सुन्न मन लागेको कुरा के हो भने आजसम्म यत्रो बवन्डर भयो, दलित र गैर दलित समुदाय बिचको एक खालको लफडा नै सिर्जना हुने स्थिति पनि भयो।
हजुर हजुर भयो
अन्तिम निष्कर्ष चाहिँ के निस्क्यो भने रक्सी खाएका कारण लफडा भएको हो, जातको आधारमा विभेद भएको चाहिँ होइन।
हो, यो दुवै हो कुरा, दुवै हो। उहाँहरूले पनि त्यही विवादै गरेर चाहिँ पिट्नु भएको हो। अब बुवा मम्मीलाई पनि मैले चाहिँ बुवा मम्मीले हाम्रो बुवा मम्मीलाई त्यो आरोप लगाइयो, तर चाहिँ त्यो चाहिँ त नहुन नि सक्छ, लाए अनुसार पनि हामी अब मिलिसकेका छौँ।
रक्सीका कारण विवाद गरेर पिट्नु भएको हो।
यो आरबी कुरा यस्ता चाहिँ उसले कुटो पिटो भन्ने कुरो हुन्न, मिलिसक्यो।
अब तपाईँहरूले बिर्सिनु भयो सबै।
हामी त एकदम बिर्सिन पर्ने, मैले बिर्सिनु भन्दा नि बुवा मम्मीहरूले ए हाम्रो धर्मले गर्दा नि तिमीहरूलाई छोराहरूलाई खाना भएको छ, यो कुरालाई धेरै लम्बा चौडा नगराइदियो त नि भनेर मलाई भनेपछि मैले समितिलाई कुरा बुझाइसकेँ।
ए बा आमाले फेरि हामी मिल्छौँ, जे भए नि यता नलागौँ भन्नुभयो।
अब धेरै तपाईँ हाम्रो धर्मले नै तिमीहरूलाई खाना भएको छ, हामीले धर्मको हिसाबले पनि एकचोटिलाई हामीले अब अर्कोचोटि दोहोऱ्यो भने त दोस्रिने यस्ता उस्ता तँलाई हामीले यस्तो गऱ्यौँ, तैँले हामीलाई यस्तो कारबाही गरिस् भनेर दोस्रियो भने त त्यो अलग पाटो छ, नभएदेखि हामी चाहिँ धर्म अनुसारले हामी मिल्नुपर्छ भन्ने निष्कर्षमा उहाँहरूले पनि मिल्नै पर्छ भन्ने कुरा भयो र अनि उहाँहरूले हामीलाई मिलौँ भनेर प्रस्ताव गरेपछि मैले चाहिँ बुवा मम्मीलाई सम्झाएँ, नमिल्ने कुरो त थियो कि हामीलाई फेरि भोलि बिहान हामी राजनीति पाटोतिर हामीले त्यति अब दिन त चासो धेरै दिएकै हौँ,
राजनीतिक पाटो भनेको राजनीतिक दलतिरबाट लाग्ने
दलतिरबाट अब धेरै पेलेर पनि हुने, अब यही केसलाई हाम्रै विरुद्धको केसबाट ल्याएर अब सारा नेपालीलाई दुःख दिने टाइपको काम नि हुने भयो कि भन्ने बुवा मम्मीहरूले धर्मको हिसाबले हामी मिल्नुपर्छ भन्ने भएपछि हामी आज चाहिँ मिलापत्र भयो
भन्ने भएपछि आज नगद सहित तपाईँहरू मिल्नुभयो।
भनौँ, हामी चाहिँ मिलियो।
तेजेन्द्रजी, त्यसो भए करिब 13 दिनसम्म वामीको सापकोटा परिवार र तपाईँहरूको परियार परिवारबीच जातका आधारमा एउटा खालको लफडा सिर्जना भयो। अन्त्यतोगत्वा यो जातका आधारमा भएको विवाद होइन रहेछ, यो चाहिँ रक्सीको मातमा भएको लफडा हो। घरमा महिला भएको बेलामा रक्सी खाएर बुवाआमा जानुभयो, उहाँ पनि असुरक्षित महसुस गर्नुभयो, उहाँहरूले केही नराम्रो बोल्नुभयो, उहाँले नराम्रोसँग पिट्नुभयो, निष्कर्ष यही निस्क्यो। त्यसो भने त एक खालको नराम्रै स्थिति सिर्जना भयो नि। तपाईँहरूले पनि कति धेरै अपशब्दहरू प्रयोग गरेर उहाँहरूलाई गाली गर्नुभएको छ, मार्छु तेरो खुनै पिन्छु भन्ने खालको कुरा पनि गर्नुभएको छ। यसलाई यही मिडियाबाट समाधान गरिदेऊ न, यी बोलेका शब्दहरू चाहिँ गल्ती रहेछन्, क्षमा चाहन्छु भन्न सक्नुहुन्छ कि उहाँहरूले चाहिँ क्षमा माग्नुपर्छ, तपाईँले माग्ने होइन?
नै मैले भनेकै छैन होइन, मैले भनेकै छैन, मैले खुन खान्छु खुन पिउँछु भनेर मैले भनेकै छैन। यो कुरा मैले नगरेको कुरा गर्न पनि मिल्दैन। एक कुरा यदि मेरो कोही घर परिवार उहाँहरूलाई पनि रिस भएर त्यो उहाँहरूले पनि भन्नुभयो होला, त्यो मैले सुनिनँ त्यस्तो कुराहरू होइन। उहाँहरूले अब चाहिँ गरेको कुरा र हामीहरूको टोलीहरूले भनौँ दिदीबहिनीहरूले अब उहाँहरूलाई आमा बाला पिट्दा जसलाई पनि पीडा भयो होला, उहाँहरू बोल्नुभयो होला, त्यसको लागि त अब मैले त के भन्न चाहन्छु भने त्यो बोल्न हुँदैन, तर मैले यो माफी माग्न पर्ने कारण त मेरो केही पनि छैन, म बोलेको छैन, नबोलेको कारणले मैले माफी माग्न पर्ने छैन।
त्यसो भए सापकोटा परिवारसँग हामी मिल्यौँ, सापकोटा परिवार र हामी त्यही समुदायमा फेरि मिलेर बस्छौँ भन्ने एउटा सन्देश चाहिँ यो मिडिया मार्फत दिनु नि त। अनि
होइन, म त भनि त हालेँ यत्रो बेर अब मिलियो, अहिलेसम्मको जे जे जस्तो भए पनि त्यो परिवारमा हामीसँगै अब बस्ने हो भनेर बुवा मम्मीहरूले भनेपछि अब मैले पनि ल बुवा मम्मीलाई उचालेर चाहिँ म आफै फाइट गर्नुपर्छ भनेर एक्सनमै जाने कुरो नि भएन। आफूभन्दा मान्यजनहरू बोलिसकेपछि त म त मिल्ने पक्षमै हुन्छ हो, बुवा मम्मीले भनेको ठिकै पनि होला भनेर बुझ्नुपर्ने हुन्छ मैले पनि छोरा भएको नाताले। त्यो भएर मलाई यो बारेमा अब लडाइँ झगडा यस्तो मलाई त्यो मलाई गर्न सक्दिनँ, म त्यो लडाइँ झगडा म गर्नै सक्दिनँ
भनेको अब यो समस्या समाधान भयो, दर्शकहरूले पनि यस विषयमा त्यति धेरै चिन्ता व्यक्त नगरिदिनु होला अब चाहिँ भन्ने आग्रह हो।
भयो। त्यही हो। अब दुवै पक्ष अहिले मैले चाहिँ जे होस् बाबा मम्मीहरू पनि मिलेर जाम भन्ने भएपछि मिल्नु भएको छ। अब यसको लागि अब दुवै पक्षले कतै पनि रिसिभी नगरिदिनु होला। म त गर्ने कुरै भएन, म गर्दिनँ रिसिभी कतै पनि होइन, कहिल्यै पनि। अब दुवै पक्षले नगरिदिनु होला भनेर म एकदम विपक्ष, दुवै पक्षको नि एकदम विपक्ष भएर कुरा गर्न पर्ने स्थिति भएको हुनाले झगडा नगरिदिनु होला भन्न चाहन्छु।
हस् तेजेन्द्रजी, तपाईँले असाध्यै असाध्यै राम्रो कुरा गर्नुभयो। काठमाडौँबाट गुल्मी आएर असाध्यै सहजताका साथमा यो घटनालाई सेफ ल्यान्डिङ पनि गराउन तपाईँ सफल हुनुभयो, त्यसका लागि तपाईँलाई हार्दिक बधाई पनि। र हाम्रो समाजमा हुने प्रत्येक खालका विभेदहरू, यदि जातीय विभेद हुन्छन् भने तपाईँहरू पनि उठेर बोलिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। जातीय विभेद अपराध हो, तर दलित समुदाय र गैर दलित समुदायबीच हुने प्रत्येक लफडा जातका आधारमा निम्तिने घटना होइनन् है भन्ने सन्देश पनि पक्कै यो घटनाले दिएको छ कि भन्ने आजको तेजेन्द्रजीसँगको कुराकानीले पनि पत्ता लाग्छ। हवस् त दर्शकवृन्द, यो घटनाले लिएर जति पनि चिन्तित हुनुहुन्थ्यो तपाईँहरू सबैले यो घटनाको अन्तिममा सेफ ल्यान्डिङ भयो भन्ने कुरा थाहा पाइहाल्नुभयो। म भुवन भूषाल बिदा हुन्छु, आज्ञा चाहन्छु, नमस्कार।